स्टार।
म कृष्ण दिदीले गर्दा होइन, खासै प्रदीपले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि।
यस्तो सिम्पल, यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला कि।
दुईजना एक्सन मुभी गर्दाखेरि चाहिँ प्रदीपजीले तपाईँलाई रुवाउनुहुन्छ कि तपाईँले चाहिँ प्रदीपजीलाई रुवाउनुहुन्छ त?
र कृषालाई एक्सन जनरामै काम गर्न खुब मनपर्छ अरे र सोचेको जस्तो मैले काम गर्न पाएँ पिताम्बरमा भनेर मलाई कृषाले भनेको थियो। र कृषा पहिला प्रोड्युसर भएर आएको हामी माझ, हामीलाई थाहा छ। कसम हजुरको, के म तिम्रो साथी बन्न सक्छु, इन्साफ, पलास। Superstar Pradeep Khadka, versatile actor Pradeep Khadka. Multi starrer movie हो यो पिताम्बर, तर अहिलेको समय भनेको प्रदीप खड्काको। बधाई सुपरस्टार भर्सटाइल एक्टर प्रदीप खड्का। र तीन नायिकासँग आउँदै हुनुहुन्छ खतरा कलाकार सुरक्षा पन्त, सुपुष्पा भट्ट र नवनायिका डाइरेक्टर साहबको।
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला एकचोटि म माइक उता फर्काउँछु। टिजर कस्तो लाग्यो भन्नुहोस् त? हो, यही कुराले ऊर्जा दिन्छ एउटा निर्माता निर्देशकलाई। तपाईँहरू हामीहरू सँगै सहकार्य गरेर यहाँसम्म पुग्यौँ। हामीले जति मेहनत गर्न सक्थ्यौँ प्रीमा गऱ्यौँ, त्यसपछि सुटिङमा गऱ्यौँ र आज हामीले केही झलक रिजल्ट देखाएको। यो त पिताम्बरको केही अंश मात्रै हो। पिताम्बर योभन्दा धेरै ठुलो क्यानभासमा बनेको छ, अझै राम्रो चिजहरू ट्रेलरमा हेर्न पाउनुहुनेछ। प्रदीपको पनि त्यस्तै इन्सिडेन्ट थियो होइन, र पनि उसले पुरा पिताम्बरलाई जे गर्न सक्थ्यो, जति टाइम दिन सक्थ्यो त्योभन्दा धेरै दिएको छ। Welcome भन्न चाहन्छु दिव्यालाई, यो फिल्मबाट उसको करियर अझ माथि पुगोस्। ऊ चाहिँ अबको दिनमा सुपरस्टार भएको हेर्न मन छ मलाई। सुपुष्पा मेरो आफ्नै घरको बहिनी जस्तो लाग्छ। भोलि पर्सि गन्ने चुन्ने हेरोइनमा दुई तिनजनाको नाम आओस् भन्दा मलाई त्यसमा सुपुष्पाको नाम आओस् भन्ने लाग्छ। सुरक्षा ममा म अर्को कृषा देख्छु। सुरक्षा र मेरो नेचर एकदमै धेरै सिमिलर छ र भोलिको दिनमा सुरक्षा निर्देशक हुँदाखेरि पनि कसैले अचम्म मान्नु पर्दैन होला, सुरक्षामा त्यो क्वालिटी पनि छ। र I would like to thanks my brother होइन, जो जहिले पनि मेरो अगाडि स्ट्यान्ड बाई हुन्छ। अघि दाइले भन्नुभयो चलचित्र बनाउनलाई प्यासन भएर के के भएर आएको निर्माता भनेर, त्यस्तो केही पनि होइन, दिदीले मुर्गा बनाएको भाइ हो होइन। तर पछि उसले दिदीको डेडिकेसन र चलचित्रप्रतिको एक किसिमको लगाव दिदीको देखेपछि चाहिँ दिदीको लागि स्ट्यान्ड लिँदा लिँदै ऊ पिलर बनिदिएको हो मेरो लागि। सो सबैभन्दा पहिला सबै मिडियाहरूलाई चाहिँ आज यो सुरुवात हो, अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने विश्वास गर्दै, कहिलेकाहीँ शब्द ठ्याक्क आउँदैन है।
मैले जब पुजार सार्की हेरेँ त्यसपछि म प्रदीपको ठुलो फ्यान भएँ। त्यसपछि अहिले आउँदाखेरि यो फिल्मको टिजर जब मैले बन्देको स्टुडियोमा जब मैले हेरेको थिएँ त्यतिखेर नै भने मैले अब कसैको दिन सुरु भएको छ सही रूपमा र सबैको रजाइमा पर्छ कोही भनेदेखि जुनसुकै फिल्म बनाउँदाखेरि पनि पहिलो नाम प्रदीप खड्काकै आउँछ, जोसुकै मेकरका लागि पनि भनेर बोलेको थिएँ। प्रदीप बधाई, धेरै धेरै शुभकामना। प्रदीपलाई अझ बढी सफलताको शुभकामना दिँदै अब यो माइक दिएँ प्रदीपलाई।
Thank you so much. सबैजनाको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। पहिला पहिला पढिरहेको एक्सन स्पिक्स लाउडर भनिरहेको होइन, गफभन्दा यहाँ पनि हाम्रो एक्सन फिल्मको एक्सनले नै बोलिसक्यो धेरै चिजहरू होइन। हामीहरूले बोल्ने चिजभन्दा पनि आउटपुट रिजल्ट हजुरले पनि देखिसक्नु भएको छ। म अलिकति हामीहरू कसरी जोड्यौँ भन्ने कुरामा मात्रै फोकस्ड हुन्छु। बाँकी त फिल्म त बियोन्ड एनी वान्स एक्सपेक्टेसन बनेको छ होइन। बनेको छ भन्दा पनि बनाउनु भएको छ। यो झुकेर बनाए होइन, उहाँहरू इन्टेन्सनली नै बनाउनु भएको हो। फर्स्ट टाइम भेट्दाखेरि नै पुरो दाई, मैले हाम्रो विशाल सरलाई त पछि मात्र भेट्न पाएँ, एज अ ब्याकबोन उहाँ सधैँ हुनुहुँदो रहेछ। पुरो दाई, कृष्णादीहरू फर्स्ट टाइम भेट्दाखेरि नै दाइले जहिले पनि जिस्काइरहनुहुन्छ, स्क्रिप्ट सोधिनँ अरे मैले, त्यो दाइलाई नै सोध्नु मैले के सोधेँ भनेर होइन।
तर म कन्भिन्स भएको भनेको स्क्रिप्ट भन्दा पनि इन्टेन्सनमा हो, होइन? फिल्म भन्ने कुरा, फिल्म बनाउने भन्ने कुरा चाहिँ सायद फर्मुला हुन्छ जस्तो लाग्दैन, होइन? तर सबै चिजमा एउटा कमन चिज चाहिँ के हुन्छ भने इन्टेन्सन, राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनु भएको छ भनेदेखि मलाई त्यति भए पुग्छ, होइन? त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनुभएको छ भनेदेखि I would be more than happy to work भनेर म इन भएको। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृष्णा दिदीलाई, पुरु दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुईजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी पूजा र प्रकाशले गर्दै गर्दाखेरि एउटा एभिन्युज थपिएको थियो, पिताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसलाई धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदमै कमिक हुन्छ, होइन? यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो, पुरु दाई कृष्णा दिदीहरूको एक्सन परिरहेको हुन्थ्यो त्यहाँ, होइन? अनि तर रमाइलो हुन्थ्यो। अनि त्यो चिजहरू र बिस्तारै हामीहरू पछि पब्लिसिटीको बेलामा म के के भएको थियो भन्दै जाउँला, अहिले टिजर मात्रै हो, होइन? तर यो चाहिँ एक्सन फिल्मै हो, अनसेट पनि अफसेट पनि है। Thank you so much.
मैले एउटा चान्स लिएँ है, प्रदीपको कुरा काटिहाल्नु। प्रदीप कहिले मुडमा हुन्न थियो कि दाइ, होइन? एकदमै इन्टेन्स सिन खिच्नुपर्ने हुन्थ्यो, हाँसिरहेकै हुन्थ्यो। अनि प्रदीप त्यो मुडमा बस्छ न भनेर पहिला पहिला गाली गर्थ्यो। अनि मलाई पछि के रियलाइज भयो भने यो केटा अन अफ रहेछ कि। एकचोटि हुन्छ नि एक्सन भनेपछि मैले जे खोजेको त्यही नै दिने, त्यसपछि कटपछि फेरि मैसँग जिस्किरहेको हुन्थ्यो कि। तर पुरु दाइ हामी चाहिँ लाग्छ कि ओहो हामी एक्सन फिल्म गर्दैछौँ, मुडै यो बनाएर हामी के भन्छ हाम्रो फाइट डिरेक्टर हामी सबैजना यत्तिकै हुन्थ्यौँ, हेर्ने पनि यत्तिकै हुन्थ्यो हाम्रो। प्रदीप एकजना जली थियो त्यहाँ, एकदमै हाँस्ने जोक गर्ने। पूजा पनि रिसाउनु भएको थियो, प्रदीप र म हाँसिरह जिस्किरहने, म्याम स्क्रिप्टमा ध्यान दिनु न, आर्टिस्टसँग डिस्कसमा बस्नु न, तपाईँहरू कति जिस्किरह भन्नुहुन्थ्यो। र हामीलाई जिस्किनलाई हामी यसो लाइट पछाडि कता कता गएर हाँस्थ्यौँ हामी। त्यो चाहिँ भएको थियो, पछि भन्दै जानु होला।
दोस्रो एक्सन डिरेक्टर हुनुभएको तपाईँलाई बधाई छ।
दोस्रो
पहिलो एक्सन डिरेक्टर रेखा थापा हो हिम्मत वालीबाट।
ए हो
तपाईँले चाहिँ यति धेरै कलाकार राख्नुको कारण चाहिँ ऐँचो पैँचो भन्ने फिल्म बनाएपछि तपाईँलाई लाग्यो सिनेमा इन्डस्ट्रीमा स्टारहरूको भेला गरिएन भने फिल्म चलाउन गाह्रो हुन्छ, त्यस कारणले गर्दा तपाईँले यति धेरै कलाकार राखेर बनाउनु भयो। एउटा मेरो प्रश्न त्यो हो कि होइन, एउटा रिजन, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ नै प्रश्न।
प्रश्न थियो कि विचार थियो यो तपाईँको? ए म एन्सर दिउँ।
अनि दोस्रो प्रश्न, तपाईँले यो फिल्म बनाउँदाखेरि जब आर्टिस्टहरूको नाम आयो नि, ए कृषाले यत्रो आर्टिस्टहरूलाई राखेर कहाँ फिल्म बनाउन सक्छ, कृषामा त्यो कहाँ सक्छ होला भन्ने थियो। कति गाह्रो भयो, कसरी म्यानेज गर्नुभयो, कसरी पिताम्बर भन्ने फिल्ममा यति धेरै आर्टिस्ट, लगभग लगभग सिङ्गो 4-5वटा फिल्म चाहिँ बन्छ है, सबै आर्टिस्टलाई राखी टुक्रा टुक्रा पाऱ्यो भने कसरी तपाईँले म्यानेज गर्नुभयो पिताम्बर भन्ने फिल्म आज हामीले हेर्दाखेरि?
Thank you for the question. Second question was amazing है। फर्स्ट क्वेसन चाहिँ ठिकै थियो। फर्स्ट क्वेसन के हो भनेपछि सबैजनाले के भन्न चाहन्छु भने हरेकचोटि नयाँ कथा बन्यो, एउटै कथा बन्दैन। ऐचो पैचो एउटा कथा थियो, पिताम्बर अर्को कथा, र कथा अनुसार नै क्यारेक्टरहरूको डिमान्ड हुन्छ। भोलि हुन सक्ला यहाँमध्ये कोही पनि नहुनु होला, या यहाँमध्ये नै कोही एकजना मात्र पनि हुन सक्नुहोला, या यो नै रिपिट होला, त्यो कथाको डिमान्ड हुन्छ। ऐचो पैचो एउटा विशुद्ध पोलिटिकल फिल्म थियो जहाँ चाहिँ बेरोजगारीको कुराहरू थियो र एउटा उमेरसम्म काम गरिएन भने चाहिँ राजनीतिको पछि लाग्दा के हुन्छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्नलाई प्रदीप सुहाउँदो क्यारेक्टर थिएन। प्रदीप भन्दा मैले त्यसमा अराउन्ड 40 इयर्सको केटा खोजेको थिएँ र जुन चाहिँ मेरो पात्रको हिसाबले सही हुनुहुन्थ्यो, पुरानो कलाकार, एक्सक्युज मी। र त्यो कलाकार देखाउनको लागि सिनेमा बनाउनलाई त सबभन्दा पहिला पैसा पनि हुनुपर्छ, सब्जेक्ट पनि हुनुपर्छ, होइन? मैले सबै कलाकार राख्न चाहेर पनि यदि मसँग सब्जेक्ट र पैसा छैन भने त्यो बन्दैन। त्यसैले यो कथा नै कलाकार मागेको कथा थियो र उहाँहरूले पनि कथा सुनेर काम गर्नुभएको। यो पहिलो प्रश्न। र दोस्रो प्रश्न कति गाह्रो भएको थियो भन्ने होइन, धेरैजना कलाकारको टाइम मिलाउन मात्रै गाह्रो भएको थियो सुरुमा हामीलाई कसरी मिलाउने भनेर, किनभने जसलाई मैले स्क्रिप्ट पिच गरेको थिएँ उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो। इनफ्याक्ट सबैजना आफै चाहिँ एक्साइटेड हुनुहुन्थ्यो, यो मेरो क्यारेक्टर फर्स्ट टाइममा यस्तो गर्दैछु, मेरो क्यारेक्टरको यो टाइपको थिएन भनेर उहाँहरू एक्साइटेड हुनुहुन्थ्यो। र मोस्ट अफ the time सुरक्षाले पनि स्क्रिप्ट न्यारेट गर्ने टाइममा चाहिँ उसले मलाई भनिरहन्थ्यो कसरी म्यानेज हुन्छ, यो स्केल छ, यस्तो छ। प्रदीप हामी प्रीमा बस्दाखेरि चाहिँ स्क्रिप्ट पिच गर्दाखेरि यो हुन्थ्यो र जति अप्ठ्यारो देखेको छ अनेस्टली हामीलाई केही पनि अप्ठ्यारो भएन, कसैको पनि डेटले कहिले पनि सुटिङमा के पनि अप्ठ्यारो भएन। 3वटा क्यामेरा स्ट्यान्ड बाई थियो, हामी टेक्निसियन पनि धेरै थियौँ, सबैको अन टाइम सकिन्थ्यो। हो केही चाहिँ के भयो भने फ्लाइटमा आउने जाने चाहिँ धेरै भयो र कसैको पनि कारणले हामी एक दिन सुटिङ पनि रोकेनौँ, हाम्रो सुटिङमा डिस्टर्ब भयो भन्नु पनि परेन। हामीले स्केड्युल यसरी मिलाएको थियौँ कि जो जो चाहिने थियो उहाँहरूलाई प्रि इन्फर्म जान्थ्यो र 10 दिन अगाडि नै सेड्युल जाने भएर उहाँहरूले अरू टाइम मिलाएर बस्नुहुन्थ्यो। Thank you.
भने तर कर्नरमा गर्नु भने त्यो बिरालो तपाईँलाई झम्किन्छ झम्किन्छ होइन। एउटा मनमा एउटा कुनै चिजलाई प्रोटेक्ट गर्नुपर्छ या भनौँ कुनै रिभेन्जको भावनाले चाहिँ तपाईँ डिफेन्ड गर्दै हुनुहुन्छ या भेन्जेन्सले अगाडि उत्रिनु भएको छ भनेदेखि सबैभन्दा ठुलो पावर भनेको चाहिँ त्यो will power yeah energy inner हुन्छ नि, एउटा थट नै होला होइन। त्यो हिसाबले सोच्दै गर्दाखेरि चाहिँ यो पात्रमा जुन प्रतिशोधको भावना छ या भोलि ट्रेलर हेर्दै गर्दा फिल्म हेर्दाखेरि थाहा पाउनुहुन्छ जुन एउटा ग्रजेस छ नि होइन, त्यो चिज चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो के कारण हो यति भाइलेन्ट हुनुको रिजन त भोलि फिल्म हेर्दाखेरि थाहा होला, तर त्यो आफैमा यति सशक्त एनर्जी थियो कि त्यो चिज चाहिँ मैले गर्दै गर्दाखेरि यतिको भिक्टिमाइज क्यारेक्टरले यतिसम्म चाहिँ भाइलेन्ट हुन सक्छ होला भन्ने चिजमा चाहिँ मलाई राम्रो लागेर I try my best to portray it. त्यही नै हो। अब अरू अरू पात्रहरू र अहिले गरेको पिताम्बरमा डिफ्रेन्स भनेको चाहिँ त्यो क्यारेक्टरको एनर्जी, त्यो चाहिँ डिफ्रेन्स।
दिव्यालाई चाहिँ कतिको अत्याउनु भयो त्यो चाहिँ सुन्न चाहन्छु म, किन नयाँ कलाकार हुनुहुन्छ।
यो क्वेसन चाहिँ दिव्यालाई गर्नुपर्ने क्वेसन थियो निशा, दिव्यालाई पास गरौँ माइक। दिव्या इनफ्याक्ट सुरु सुरुमा मसँग नर्भस हुन्थ्यो, तिमीले सही पत्ता लगायौ होइन। अनि मेरो त्यो पर्सनालिटी हेभी भयो कि या प्रेजेन्टेसन हेभी भयो कि मैले जे काम निकाल्न खोजेको सुरु सुरुमा एक दुई दिन त्यो निस्केन। अनि मलाई के लाग्यो भने म एकदमै हेभी भएर जस्तो मेरो सेटमा फिमेलहरूको चाहिँ काम सकाउने पठाउने सकाउने पठाउने भएर धेरै चाहिँ हामी मेल, हामी भनेछु इन्क्लुडिङ मी भनेछु, केटै केटाहरू हुन्थ्यो। सो दिव्या आएपछि दिव्यालाई मैले जसरी केटाहरूलाई पिच गर्थेँ, जसरी मैले भन्थेँ त्यसरी नै भन्दाखेरि चाहिँ उसमा अलिकति नर्भसनेस देखेर मैले के रियलाइज गरेँ भने म एकदमै धेरै ऊ भयो कि क्या हो भने जसरी हेर नानी यस्तो हो उस्तो हो, हेर कान्छी यस्तो हो उस्तो हो भनेपछि एकदम नेक्स्ट लेभल एक्टिङ गर्यो कि। अनि मलाई रियलाइज भयो कि उसको एक्टिङ ननिकाल्नुको कारण पनि मै रहेछु भनेर। अब मेरो पर्सनालिटी हो कि बोली हो कि त्यो चाहिँ दिव्यालाई नै सोध्नुपर्छ।
म कृषा दिदीले गर्दा होइन, खासै प्रदीपले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भनौँला त्यो चाहिँ होइन। सुन्यो
सुनौ न सुनौ।
प्रदीपजीको मुखबाट सुनौँ ल।
तपाईँको प्रोग्रामको नाम के हो अरे? सृष्टिको प्रोग्रामको नाम के हो? निशाको पनि प्रोग्राम छ नि होइन, त्यहीँ आएर डिटेलमा कुरा गरौँ क्या, त अरू पनि चिजहरू छ है।
त्यो बेलामा हाँसोको कुरा गरौँ ल, आज रोदनको कुरा गरौँ न त।
केही भएको थिएन, त्यस्तो केही भएको थिएन। उसको इन्ट्रोडक्सनको सिन थियो अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले ए यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला कि त्यति हो। त्यस्तै थियो बेसिक।
ठिक छ, एक्सन मुभी छ, अलिकति एक्सनवाला फर्ममा पनि अलिकति।
म पुरा एक्सनवाला क्यारेक्टरमा थियो होला कि।
सो सुरक्षाजीलाई सोधौँ न त है, तपाईँले तारिफ गरिरहँदाखेरि चाहिँ कलाकारहरूको तारिफ गर्दाखेरि जेनरली तारिफ गर्दाखेरि भन्छु है म, उहाँलाई एक्सन जनरा बढी फिट लाग्यो तपाईँको नजरबाट चाहिँ एक्सन जनरा चाहिँ राम्रो लाग्यो कि रोमान्टिक जनरा चाहिँ तपाईँको लागि चाहिँ उहाँ राम्रो लाग्यो त प्रदीप खड्का? एउटा मात्रै चुज गर्नुपर्छ है तपाईँ।
एउटा चुज गर्नु पर्दाखेरि सोर्ट अफ के भन्नै सकिन्न भन्नाले ऊ कस्तो ढलिन्छ, म अब आफू आफू जस्तै लाग्छ, मतलब क्यारेक्टरलाई यस्तो मजाले लिएर उसले काम गर्छ कि अब कन्भिन्स गरिदिन्छ, अब हेर्दाखेरि क्यारेक्टर हुने जस्तो पारिदिन्छ भनेपछि he is that capable, choose गर्नै गाह्रो हुन्छ। Personally I would love to see more of his character based वर्कहरू होइन, मलाई किनभने आफू त्यो जनरामा त्यो
ओके, त्यो तपाईँले डिप्लोमेटिक एन्सर दिनु, म यसमा अर्को सोध्छु। यदि तपाईँले भोलिको दिनमा प्रदीपसँग पेयरअप भएर काम गर्नुभयो भने रोमान्टिक जनरामा काम गर्ने कि एक्सन जनरामा काम गर्ने?
एक्सनमा गर्ने प्रदीपसँग त एक्सन त दुवैजना एन्टी भएर, not even a pair.
जेमा अफर आउँछ त्यही गर्ने।
If ऊ प्रोटा हो भने चाहिँ म एन्टा, इफ म एन्टा हो के अरे प्रोटा हो भने ऊ चाहिँ एन्टा, त्यो।
सो दुईजनाले एक्सन यता गर्दाखेरि दिव्याजीलाई रुवाउनु भयो होइन, र यदि दुईजना चाहिँ सुरक्षा र प्रदीप दुवै एक्टिङमा चाहिँ खरिएको कलाकार, कसले कसलाई रुवाउला त?
भन्न त एकचोटि।
जस्तै एक्सन फिल्म गर्दाखेरि होइन, प्रदीपजीले चाहिँ दिव्याजीलाई रुवाउनु भयो अरे, दुवैजनालाई एक्सन मुभी गर्दाखेरि चाहिँ प्रदीपजीले तपाईँलाई रुवाउनुहुन्छ कि तपाईँले चाहिँ प्रदीपजीलाई रुवाउनुहुन्छ त?
अब त्यो त डिरेक्टरको इन्टेन्सन के हो, उसलाई रुवाउनु छ कि हँसाउनु छ कि होइन, के गर्नु छ डिपेन्ड्स। अब यो भयो भने त उसले पहिला हामी दुवैजनालाई रुवाउँछ स्क्रिप्ट पढाउने बेलामा चाहिँ, किनभने एकदम लेडी डनै हो इन अ वे। उसले धेरैजनालाई, कसैलाई उसले सबैलाई भन्छ है, फेरि उसले मलाई पनि डायलग दिएको छ, प्रदीपलाई पनि डायलग दिएको छ, I think सुपुष्पालाई पनि दियो होला, दिव्याको मैले देखिसकेको छु, किनभने हाम्रो गन्थन चलिरहेको हुन्छ, त्यसको कुरा हामीले काटेका छौँ रुममा होइन। सबलाई उसले दिन्छ दिन चाहिँ, तर सबैजना रुन्छ भन्ने हुँदैन नि त। जस्तै म रोइनँ, मेबी प्रदीप रोएन, सुपुष्पा रोएन, दिव्या पहिलोचोटि आएको हुनाले अलिकति नाइभ छ, स्विट छ होइन, उसलाई मनमा लागेर रोयो होला, तर I'm sure मैले उसलाई नरौ अबदेखि भनेर सिकाएको छु 1 घन्टा। यो होइन, यति त चाहिन्छ त तिमीले सबैजना एउटा इस्टाब्लिस भएको एक्टर्सहरू लिएको छौ, हेर प्रदीप, अझ हामीले अरूको त नामै लिएको छैन, सौगात, दया दाई, अझै कति हुनुहुन्छ यसमा होइन। अब त्यो सबै एक्टर्सहरूको एक त टाइमको ट्याङ ट्याङ टुङ टुङ चलिरहेको हुन्छ होइन, स्केड्युल मिल्दैन, घरि के हुँदैन उनीहरूको, उसलाई 1 महिना त सायद स्केड्युल मिलाउन नै लाग्यो होला, त्यति धपरी भएको छ। तर हामी सबैले उसलाई सपोर्ट गर्ने हिसाबले पनि काम गरेका छौँ। कहिलेकाहीँ कुनै डिरेक्टरप्रति एक किसिमको एनर्जी फिल हुन्छ नि, गुड एनर्जी, सो कोअपरेट पनि गरिदिने नगरिदिने एक्टरको चोइसमा हुँदो रहेछ कि, it depends upon what. So हामी चाहन्छौँ क्रिसा जस्तो निर्देशक चाहिँ इन्डस्ट्रीमा आउनुपर्छ, इस्टाब्लिस हुनुपर्छ, त्यही भएर हामीले कति ठाउँमा चाहिँ उसलाई प्रायोरिटीमा राखेर काम पनि गरिदिएका छौँ जस्तो लाग्छ है। एउटा कोअपरेटिभ वातावरण सृजना गरेका छौँ। सो उसले गाली गरे पनि माया लाग्छ।